नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 13औं डबलीमा स्वागत छ। म विमला।
र म सुरेश।
सुरेश, तिमीलाई अंग्रेजी नयाँ वर्षको शुभकामना छ है।
धन्यवाद विमला, तिमीलाई पनि नयाँ वर्ष सन् 2021 को हार्दिक शुभकामना छ। तर म त आफ्नै नयाँ वर्षमा मात्र साथीभाइ बीच शुभकामना आदान प्रदान बढी गर्छु। वैशाख मात्र नयाँ वर्ष हो जस्तो लाग्ने क्या।
त्यो त हो सुरेश, तर सन् 2020 विभिन्न कारणले विश्वका लागि ऐतिहासिक छ। यसलाई त इतिहासमा कोरोना वर्षको रूपमा चिनिन्छ जस्तो लाग्छ मलाई त।
त्यो त हो विमला, नयाँ वर्ष एउटा उत्साह हो। धेरै मानिसहरू नयाँ काम गर्न नयाँ वर्ष नै कुरेर बस्छन्। सन् 2021 मा चाहिँ यो कोरोना त्रास भोग्नु नपरोस् भन्ने अपेक्षा मेरो छ।
अब हामीले त कामना गर्न बाहेक के नै गर्न सक्छौँ र सुरेश? कोरोना फैलिएकै छ। अझ नयाँ प्रजातिको कोरोनाको चर्चा सुनेपछि त मलाई यो कोरोना भन्ने कुरा हाम्रो जीवनकालभरि सकिँदैन कि जस्तो लाग्न थालेको छ।
त्यस्तो होइन विमला, नयाँ प्रजातिको कोरोना भाइरस तीव्र गतिमा फैलिने भए पनि धेरै खतरनाक चाहिँ नभएको वैज्ञानिकहरूले बताएका छन् नि। यसरी तनावै लिइहाल्नुपर्ने जस्तो चाहिँ लाग्दैन है मलाई।
हो नि सुरेश, यसबारेमा मैले पनि पढेकी छु। पब्लिक हेल्थ अफ इङ्ल्यान्डले गरेको अध्ययनले नयाँ प्रकारको कोरोना भाइरसको प्रजातिबाट हुने समस्या पहिलेको तुलनामा धेरै गम्भीर नभएको उल्लेख गरेको छ। वैज्ञानिकहरूले नयाँ प्रकारको भाइरस पुष्टि भएका 1700 जनामा अध्ययन गरेपछि यो निष्कर्ष निकालेका हुन्।
कोरोनाको मात्र कति कुरा गर्नु के विमला, अब विषयमा प्रवेश गर्ने पो हो कि?
घुमीफिरी रुम्जाटार भन्ने नेपाली उखान त तिमीले सुनेकै होला। जुनसुकै विषयमा छलफल गरे पनि नि हामी कोरोना भन्दा बाहिर पुग्ने अवस्था नै छैन सुरेश।
हुन त हो विमला, कोरोनाले हामीलाई नछोडे जस्तै हामीले एउटा विषयमा फोकस भएर कुरा गर्दै आएको कुरालाई पनि बिर्सन मिल्दैन नि, होइन र?
तिमी पनि त्यो त मिल्ने कुरै भएन नि। कोरोना महामारी नसकिए पनि अहिले जनजीवन सामान्य बन्दै गएको छ। विद्यालय र विश्वविद्यालयमा पठन पाठन सुरु भएको छ। परीक्षा तालिका पनि धमाधम सार्वजनिक हुन थालेका छन्। तिमीलाई थाहा छ, बुधबार मात्र एसईई को रजिस्ट्रेसन समेत खुलेछ। आज चाहिँ मैले गत वर्षको एसईई को विषयमा कुरा गरौं भन्ने सोच बनाएकी छु। हुन्न त सुरेश?
ठिक छ विमला, मलाई पनि गत वर्ष कोरोना महामारी सुरु नहुँदै एसईई परीक्षा रोकिएको याद छ। धेरै भाइ बहिनी परीक्षा दिने तयारीमा रहेको अवस्थामा अचानक परीक्षा रोकिएको थियो। त्यही विषयमा कुरा गर्ने हो आज हामीले।
हो सुरेश, 2076 साल चैत 6 गतेदेखि हुने भनिएको एसईई परीक्षा चैत 5 गते स्थगित भएको थियो। भोलिदेखि परीक्षा हुन्छ भनेर तयारी अवस्थामा रहेका विद्यार्थीका लागि कति पीडा भयो होला। त्यही पीडाको एउटा भोगाई पनि सुनाउँछौ आज हामी।
हुन्छ नि विमला, हामीले अहिलेसम्म 12 जनाको भोगाई सुनाउँदा विद्यार्थीको सुनाउन सकेका थिएनौँ। यो त गजब हुन्छ नि।
यो निर्णयले 4,82,707 विद्यार्थी र तिनका अभिभावक, शिक्षक र विद्यालयमा असर परेको थियो। परीक्षा स्थगित भएको 5 दिनपछि नै सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि देशव्यापी लकडाउन गरेको थियो नि सुरेश।
त्यो त मलाई पनि याद छ विमला, चैत 10 गते सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनको घोषणा गरेको थियो। त्यसपछि अहिलेसम्म नै हामी कोरोना त्रासमै त छौँ नि, होइन र?
कोरोना त्रासको त कुरै नगर न सुरेश। म त घरमा बस्दा बस्दै अब त साथीभाइ भेट्दा पनि डर लाग्ने भइसकेकी छु। यो त राम्रो संकेत होइन नि।
होइन विमला, गत वर्ष एसईई दिने भाइ बहिनीका कुरा गरौँ भनेर आफ्नै कुरा चाहिँ किन सुनाउन थालेको नि फेरि?
मौकामा चौका भन्छन् नि, मेरो अनुभव पनि तिमीसँग साटेको क्या। विषयभन्दा बाहिर जाने त कुरै भएन नि। परीक्षा रोकिएपछि घरभित्र थुनिएर पढ्नु पर्दा एसईई तयारी गरेका भाइ बहिनीका मनमा उठेका अनेक तर्कना रमाइलासँगै पीडादायी छन् सुरेश।
त्यो त हुने नै भयो नि विमला। परीक्षा स्थगित भएपछि परीक्षाको ह्याङ एकातिर थियो भने अर्कोतिर सबै लकडाउनले फुर्सदिलो हुँदा परीक्षाको चिन्ता उनीहरूमा निरन्तर थियो।
तिमीले आफै भोगे जस्तो गरेर भन्यौ त सुरेश, तिम्रो परिवारमा पनि कोही एसईई दिने थियो कि?
त्यस्तो त होइन विमला, तर परीक्षा हुने अघिल्लो दिन परीक्षा नै रोकिएपछि कस्तो हुन्छ भन्ने कुरा त सहजै अनुमान गर्न सक्छु नि। म पनि कुनै बेला विद्यार्थी नै थिएँ।
हो सुरेश, अब धेरै गफ भन्दा पनि पहिला चाहिँ एसईई स्थगित भएपछिको अवस्थाबारे एकजना छात्राको अनुभव सुन्ने कि?
भइहाल्छ नि, पहिला त्यो अनुभव सुनौ अनि छलफल गरौँला नि त।
हुन्छ, यो भोगाई नुवाकोटकी कृतना प्याकुरेलको हो। कृतनासँग कुराकानी गरेर यसलाई उसला प्याकुरेलले तयार पार्नु भएको हो। यो भोगाई हाम्री साथी दिपज्योति श्रेष्ठको आवाजमा सुनौ है त।
बढी तनाव भोग्ने हामी एसईई दिन तमतयार भएका थियौँ, तर जाँच सुरु हुने अघिल्लो दिन परीक्षा रोकिएको समाचार सुनेपछि रमाउँदै होस्टेलबाट घर फर्किएका थियौँ। त्यति बेला हामीलाई परीक्षा यति धेरै दिनसम्म रोकिएला जस्तो लागेको थिएन। अहिले लाग्छ परीक्षा सुरु भएको भए 10 दिन जतिमा सकिन्थ्यो। होस्टेलमा बसेर दिनरात पढेको घोकेको थिएँ। आफैलाई के डाँट्नु र, मैले पास हुनेसम्म मात्र पढेको थिएँ। लकडाउन भएको 2 महिना बित्दा पनि परीक्षा भएको थिएन। त्यति बेला पढ्न छाडेको धेरै दिन भइसकेको थियो। दिमागमा पढाइको कुरा केही पनि छैन जस्तो लाग्थ्यो। म त्यस्तो धेरै पढ्न आउने विद्यार्थी होइन। जिनतिन पास हुनेसम्म चाहिँ तयारी गरेको थिएँ। अब त अलिअलि पढेको थिएँ भनेर के धाक लाउनु जस्तो भएको छ। केही सम्झिएको भए पो परीक्षा कहिले होला भनेर पर्खेको पर्खे गरेको बेला मलाई एसईई कसरी पास गर्ने होला जस्तो लागेको थियो। मलाई सबैभन्दा गाह्रो लाग्ने विषय भनेको गणित हो। यो विषय पास गर्न धौ धौ पर्छ। त्यसैले ट्युसन पनि पढेको थिएँ। बल्ल बल्ल पास हुने गरी जानेको थिएँ। अब त्यो पनि आउँदैन जस्तो लागेको थियो। अरूलाई भनौँ भने यत्रो बिदा हुँदा पनि कस्तो नपढेको भनेर गाली खाइने पक्का थियो। त्यसैले कसैलाई भनेकी थिइनँ। मलाई घरमा धेरै मान्छे नहुँदा पनि पढ्न मन लाग्दैन थियो। अहिले त घरभरि मान्छे मान्छे हुनुहुन्छ। आमा बाबा अनि दिदीहरू पनि आउनु भएको छ बच्चा बच्ची लिएर। अनि के को पढ्नु, भाइ घर बाहिर नजाओस् भनेर इन्टरनेट हालिदिनु भएको छ। अब के चाहियो झन्। कहिलेकाहीँ खेतमा काम गर्न पनि जानु पर्यो। अलिअलि भए नि काम सघाउनु पर्यो। जति बेला पनि पढे जस्तो गर्यो भने पनि यसले सबैले जित्न लाग्यो कि क्या हो भनिहाल्छन् गाउँघरमा। जे गरे पनि सुख छैन बिचरा हामीलाई। लकडाउनमा सबैभन्दा पीडित हामी एसईई दिने विद्यार्थी नै भयौँ होला। न दिल खोलेर चाहेको कुरा गर्न पायौँ, न मजाले सुत्नै। केही गर्छु भन्यो वरिपरि भएका मान्छे समयको झन् सदुपयोग गर्नु है, एसईईको विद्यार्थीलाई त फाइदै भएको छ भन्थे। घरमा सबैले पढ पढ मात्रै भन्थे। पढेन भने यसले परीक्षा बिगार्ने भयो भन्नुहुन्थ्यो। आफूलाई तनाव छँदै थियो, त्यसमाथि यसो भनेर झन् तनाव थपिदिनुहुन्थ्यो। अनि मनले पढ्न नमाने नि यसो किताब पल्टाएर पढे जस्तो गर्न कर लाग्थ्यो। केही दिन अघिसम्म कोरोनाको डरमाथि परीक्षाको डर र भविष्यको समेत खप्टिएका थिए। कहिलेकाहीँ पढ्न खोज्थेँ, परीक्षाको टुङ्गो नभएको भएर पढ्न मन लाग्दैन थियो। यो महामारीले पनि गर्नु गरेछ। धन्न परीक्षा नहुने भयो र अहिले केही राहत भएको छ। मलाई याद छ, पोहोर साल मेरो दिदीले एसईई दिँदा गणितको जाँच फेरि दिन परेको थियो। त्यसो गर्दा कति धेरै दुःख भएको थियो भन्ने कुरा पनि मलाई राम्रोसँग सम्झना छ। अरू साथीहरू रमाएर बस्दा आफू एक्लै तयारी गर्न परेको थियो दिदीले। अहिले समयमा परीक्षा दिन नपाउँदा हामीलाई पनि यस्तै भयो। जो साथीलाई सोधे पनि पढेको छैन भन्थे। यस्तो सुनेपछि पढ्ने जागर झन् मर्थ्यो। अब त म पक्का फेल हुन्छु जस्तो लागेर मनमा टिङ टिङ घन्टी बज्न थालिसकेको थियो। यति धेरै लामो बिदा भएका बेला मलाई अझै धेरै पढ्न पर्ने हो जस्तो लाग्थ्यो। आफूलाई जति पढे पनि धेरै आउने होइन, त्यसैले पनि मेहनत गर्न खासै मन लाग्दैन थियो। दिदीको पनि 11को परीक्षा आउन लागेको थियो। दिदी र म जहिले पनि परीक्षाका बारेमा के के भन्छ भनेर समाचार सुनेर बस्थ्यौँ। कहिले समाचार नसुन्ने हामीलाई यो 2 महिना कम्ती चाख लागेन समाचारमा। फेसबुक हेर्न थाले भने परीक्षाको बारेमा नाना थरी कुरा लेखेका हुन्थे। कसैले एसईई दिन पर्दैन रे भन्थे मान्छेहरू। यस्ता कुरा पढेर दङ्ग पर्थेँ म। साँच्ची नै त्यस्तो भए त गजब हुन्थ्यो जस्तो लाग्थ्यो। पछि त साँच्चै पो भयो। यस्तो मजा आएको समाचार आउला भनेर मैले सोचेकी थिइनँ। यो साल एसईई नहुने, विद्यालयहरूले गरेको मूल्याङ्कनका आधारमा नम्बर दिने भनेपछि त मेरो खुट्टा भुइँमै रहेनन्। सब साथीहरूलाई फोन गरे अनि हामी सबै दङ्ग पर्यौँ। आफू कति भाग्यमानी भए जस्तो लाग्यो। हामीले सम्भवतः पहिलो पटक आफूले नचिनेको सरकारलाई पनि धन्यवाद दियौँ। हुन पनि लकडाउन भरि सबैभन्दा तनाव हामीलाई नै थियो। यो तनाव यति चाँडो यसरी छुट्ला भन्ने कसैलाई लागेको थिएन। यो कुरा अलि अघि नै भनिदिएको भए अझ गजब हुन्थ्यो। हुन त यसो भन्न पनि तयारी गर्नुपर्ने होला, निर्णय गर्नुपर्ने होला। अलिक राम्रो पढ्नेहरू परीक्षा दिन पाएको भए अझ राम्रो मार्क्स पो आउँथ्यो कि पनि भन्थे। आफूलाई त पास भए हुन्थ्यो भन्ने भएको थियो। जे भयो राम्रै भयो जस्तो लाग्यो। छ्या, यो कोरोनालाई पनि कस्तो यसैकै बेला आउन परेको भनेर दिक्क लाग्दा लाग्दै परीक्षा नै नहुने भइदियो। लकडाउनबाट मैले के कुरा सिकेँ भने जे कुरा पनि निश्चित हदसम्म मात्र ठिक हुँदो रहेछ। चिनी पनि धेरै खायो भने तितो हुन्छ, त्यस्तै बिदा पनि धेरै भयो भने दिक्क लाग्ने हुँदो रहेछ। परीक्षा सकेर कता कता घुम्ने विचार गरेको थिएँ। अहिले घरकै चोटा कोठा भन्दा टाढा घुम्न पाइँदैन। एकछिन हिँडौँ, अलि परसम्म पुगौँ भन्दा पनि धेरै पटक सोच्न पर्ने भएको छ।
विमला, यो भोगाई सुनेपछि त मलाई आफ्नै विद्यार्थी जीवनको पो याद आयो। केही काम गरेर फुर्सद भएपछि हामी खेल्ने तयारी गर्थ्यौँ। घरका बुवा आमा, दाजु दिदी र छरछिमेकीले भने खेलेको देख्ने बित्तिकै जा पढ भनिहाल्थे।
हो त नि सुरेश, मेरो पनि विद्यार्थी कालका यस्ता थुप्रै अनुभवहरू ताजै छन्। यो भोगाई सुन्दै गर्दा आफ्नो अनुभवको याद हुने है।
हो नि विमला, बालबालिकाको चाहना एकातिर हुन्छ, हामी खालि पढ पढ भनेर प्रेसर दिन्छौँ। त्यसरी प्रेसर दिँदा उल्टै बालबालिकालाई तनाव पो हुने रहेछ त।
सुरुमा परीक्षाको चिन्ताले सताए पनि अन्तिममा भने कृतना खुसी भएकी छन्। यो सुन्दै गर्दा चाहिँ मलाई हाम्रा विद्यार्थी पढाइप्रति सिरियस नभएको जस्तो लाग्यो सुरेश, किनभने उनीहरू आफ्नो विश्वास समेत गर्न सक्दैनन्।
हो नि विमला, परीक्षा नलेखी नम्बर पाउँदा खुसी भएको देख्दा चाहिँ मलाई पनि निकै अनौठो लागेको के।
तिमीलाई अनौठो लागेर के गर्ने र सुरेश, हाम्रो पढाइ र हाम्रो मूल्याङ्कन प्रणाली पनि त्यस्तै छ। वर्षभरि पढेको कुरा 3 घण्टामा लेखेर मूल्याङ्कन गर्दा कसरी वैज्ञानिक हुन सक्ला र?
त्यो वैज्ञानिक हुन्छ हुन्न भन्ने त अर्कै बहसको विषय हो, तर परीक्षा प्रणालीकै कारण नै कृतना जस्ता धेरै विद्यार्थी विश्वव्यापी महामारीका कारण परीक्षा लेख्नै नपरी पास हुँदा पनि खुसी भएका छन् विमला।
ल ठिक छ, एक वर्षको एसईई को मूल्याङ्कन विद्यालयबाट भयो, तर यही शैलीले निरन्तरता पाए शिक्षाको गुणस्तर सुधार हुन त सक्दैन नि सुरेश, के के लाग्छ तिमीलाई?
हो नि विमला, तर विश्वव्यापी महामारीसँग कति समय लड्ने भन्ने पनि त हुन्छ नि। यो समस्या त हाम्रो मात्र होइन, कोरोना विरुद्ध विश्व समुदाय नै जुधिराखेको छ। मलाई चाहिँ अब सरकारले परीक्षाको शैली नै परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ। विद्यार्थीको मूल्याङ्कन वर्षमा एक दिन अर्थात् 3 घण्टा मात्र होइन नि, वर्षभरि नै हुनुपर्छ। यो शैली अपनाए मूल्याङ्कन सही ढङ्गमा हुन्छ।
यो चाहिँ मनकै कुरा गर्यो सुरेश। वर्षभरि पढाउने अनि अन्तिममा मात्र मूल्याङ्कन गर्ने प्रणाली एकदम गलत लाग्छ हो मलाई त। यो तिमीले दिएको जुन सुझाव छ नि, राज्यको नीति निर्माण तहमै पुर्याउनु पर्छ है।
हामीले यस्ता विषयमा बोल्न छोड्नु हुँदैन विमला, एक न एक दिन त परिवर्तन अवश्य आउँछ नि।
संसार विश्वासमा अडिएको छ, विश्वास गरौँ सुरेश, हाम्रै जीवनकालमा परिवर्तन देख्न पाइयोस्।
विमला, अब त समय सकिने लागेन र भने।
समय त सकिनै लागेछ, अर्को दिन भेट गर्नको लागि आज त छुट्टिनै पर्छ। अब आजलाई चाहिँ बिदा मागौँ है।
हुन्छ हुन्छ विमला।
हामीलाई पोडकास्टमा सुनेर तपाईलाई कस्तो लागिरहेको छ, जुनसुकै प्लेटफर्मबाट तपाई हामीलाई सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो भन्नुहोला है। यदि राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए हामीलाई podcast@tannerichaso.net मार्फत भन्नुहोला है।
बिदा माग्दा माग्दै एउटा कुरा चाहिँ भनिहालौँ है। भोकले मान्छेलाई खानेकुरा खोज्न बाध्य पार्छ, लडेको मान्छे मात्र उठ्ने कोसिस गर्छ र उठेपछि निरन्तर फेरि नलड्ने प्रयास गर्छ। हामी पनि कोरोनाको पीडामा छौँ, अनेक समस्याहरू झेलिराखेका छौँ। समस्या आइपरे त्योसँग भागेर होइन, जुधेर अगाडि बढ्नुपर्छ भन्ने विश्वास कोरोनाले हामीलाई दिएको छ कि कसो विमला?
ठिक छ सुरेश, तिम्रो गफ अर्को डबलीमा सुनाउला, म चाहिँ बिदै माग्न लागे। तपाईले हाम्रो यो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ र त्यहाँ तल कमेन्टमा गई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है। हवस् त आजलाई भने म विमला,
र म सुरेश बिदा हुन्छौँ। लौ त फेरि भेटौँला। नमस्कार।
नमस्कार।